ज्ञानेन्द्र शाही भन्छन्, जाँदा जाँदै कसैले मलाई धारिलो छुराले रेटेर गयो, तर म चुपचाप हाँसिरहेँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनमाथि भारतबाट गाडी चोरेर बिर्तामोटमा बेचेको आरोप लगाएका छन्। सोमबार पत्रकार सम्मेलनमा उनले लिङ्देनले राजावादी आन्दोलनमा धोका दिएको कुरा निकालेर गाडी चोरीको व्यापार गरेको दावी गरेका थिए। यसैबीच राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा कविता पोस्ट गर्दै अप्रत्यक्ष जवाब दिएका छन्। शाहीले लेखेका छन्, जाँदा जाँदै कसैले मलाई धारिलो छुराले रेटेर गयो, तर म चुपचाप हाँसिरहेँ। कुनै बेला राजावादी आन्दोलनमा कमान्डर प्रसाईले राप्रपाबाट धोका पाएको भन्दै अलग हुने स्पष्ट गरेका छन्। उनी आफै राजनीतिक दल खोलेर मैदानमा उत्रने घोषणा गरिसकेका छन्। जसकारण शाहीको कवितालाई प्रसाईको आरोपप्रति प्रतिक्रियात्मक जवाबको रूपमा हेरिएको छ। मन्द हावाको गतिमा बग्नेहरू पनि कोही श्वास नै नफेरी हरपल मरिरहे। आफैभित्रको बन्धक म झ्यालढोका केही थिएन, बिना अक्सिजन नै बाँचिरहे। कसैले जीवन बोझ माने अनि कसैले त्यही जीवन हत्केलामा राखी साँचेर हेरे। कसैले फुल छुँदा छोयो, कसैले काँडाले चसक्कै उचिच्यायो। आइयानी मरे, पीडा नै नहुनु अलग कुरा, तर दुःख कि सुख भन्ने मनसम्मको कुरा नै रहेछ। जाँदा जाँदै कसैले मलाई धारिलो छुराले रेटेर गयो, तर म चुपचाप हाँसिरहेँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी एजेन्डा अमेरिका फर्स्ट हो। लगभग उस्तै एजेन्डा कपी गर्दै अमेरिका भन्दा निकै टाढा नेपालमा यो एजेन्डासहित राजनीतिक दल खोल्ने निष्कर्षमा दुर्गा प्रसाई पुगेका छन्। प्रसाईले first Nepal first Nepali agenda अघि सार्दै भिन्न राजनीतिक दल खोल्ने घोषणा गरेका हुन्। उनले दलको नाम के राख्ने जस्ता विषय उल्लेख गरेनन्। दलको स्वरूप तयार भएर निर्वाचन आयोगमा कहिले दर्तामा जान्छ यसबारे खुलाएनन्, तर उनी दल खोल्ने तयारीमा भने रहेको बताए। नेकपा माओवादी केन्द्र नेकपा एमाले हुँदै राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति बचाउ अभियान घोषणा गरी राजनीतिक गतिविधि गर्दै आएका मेडिकल व्यवसायी प्रसाईले अब राजनीतिक दल खोल्ने तयारी गरेका छन्। उनी पछिल्लो समय राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलनरत थिए। उनकै आह्वानमा चैत्र 15 गते काठमाडौँको तिनकुनेमा प्रदर्शन भएको थियो। प्रदर्शन हिंसात्मक हुँदा दुईजनाको मृत्यु, केही मानिस घाइते, निजी घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्र, पार्टी कार्यालयमा आगजनी भयो। नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले प्रसाईलाई जनकमान्डर पनि तोकेको थियो। राजा फर्काउने आन्दोलनका जनकमान्डर प्रसाई चैत 15 को घटनापछि पक्राउ परेर हिरासत र कारागार बसेर अदालतको आदेशअनुसार धरोटीमा हालै रिहा भएका थिए। साउन 19 गते उच्च अदालत पाटनले प्रसाईलाई 3 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसको 15 दिन नपुग्दै प्रसाईले आफ्नो निवास भक्तपुरमा सोमबार पत्रकार सम्मेलन गरी नयाँ राजनीतिक दल खोल्ने निर्णय सुनाएका हुन्। प्रसाईले पत्रकार सम्मेलनमा अभिव्यक्ति राख्नु अघि करिब 15 मिनटको भिडियो प्रस्तुत गरिएको थियो। उक्त भिडियोमा प्रसाईले राख्दै आएका र अब उठान गर्ने एजेन्डाहरू समावेश गरिएका थिए। फर्स्ट नेपाल फर्स्ट नेपाली, अब देश निर्माणको अभियान भन्दै भिडियो सुरुवात गरिएको थियो। देश समृद्ध बनाउन, नेपाल र नेपाली जनता मुस्कुराउन एउटा भिन्न क्रान्ति आवश्यक रहेको भिडियोमा उल्लेख गरिएको छ। यस्ता छन् प्रसाईका मुख्य एजेन्डा। नेपाल र नेपालीले नै बनाउने हो नेपाल। नेपालमा व्यापार नेपालीले नै गर्ने हो। बौद्ध किराँतसहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य स्थापना गर्ने हो। प्रदेश संरचना खारेजी, 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्ला कायम गर्ने। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने। नेपालमा युवालाई सिप अनुसार कामको व्यवस्था गरिने। खाडीको जेलमा रहेका युवालाई नेपालमा फिर्ता गर्ने। भुइँ मानिसले लिएको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्ने। 20 लाख माथि मध्यवर्गीय व्यापारीको ऋण 25 वर्ष समय अवधि राखेर 5% ब्याजमा तिर्न पाउने व्यवस्था। सरकारी बचतकर्ताको रकम राज्यले तिर्ने व्यवस्था। 65 वर्ष पुगेका नागरिकलाई निशुल्क उपचार र मासिक 10,000 भत्ता। 2046 पछिका नेता र कर्मचारीको सम्पत्ति छानबिन गरी सहरीकरण अथवा सरकारीकरण गर्ने। निजामती कर्मचारी, प्रहरी, सेना र शिक्षकको तलब मासिक 1 लाख बनाउने।
प्रसाईका यस्ता एजेन्डामा उनी पछिल्लो पटक आन्दोलन गरेको र सम्भवतः उनले नै माहौल सिर्जना गरेको राजसंस्था पुनर्स्थापनाको एजेन्डा समेटिएको देखिएन। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले पोखराबाट वक्तव्य जारी गर्दै आफूलाई साथ दिन आग्रह गरेका थिए। त्यसपछि प्रसाईले फागुन 25 गते पूर्व राजा शाहको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको गेटसम्म भिड जम्मा गरेका थिए। उक्त भिडले राजसंस्था पक्षमा माहौल सिर्जना गरेको त्यसबेला अर्थ लगाइएको थियो भने त्यसपछि पूर्व राजा शाहकै रणनीति अनुसार राजावादी 45 घटक एकै ठाउँमा उभिने परिस्थितिसम्म बनेको थियो। तर चैत्र 15 गते तिनकुनेमा 3 जनाको मृत्यु हुने गरी भएको हिंसात्मक प्रदर्शनपछि दुर्गा प्रसाई सम्पर्कविहीन भए। उनलाई भारतको असमबाट नियन्त्रणमा लिएर काठमाडौँ ल्याइएको थियो। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पनि चैत्र 15 गते साँझपख पक्राउ परेका थिए। त्यसपछि क्रमशः यो आन्दोलनले गति लिन सकेन। नवराज सुवेदी नेतृत्वमा सबै राजावादी दल र समूहलाई एकीकृत गरी जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन घोषणा गरे पनि एक साता पनि यो आन्दोलन टिकेन। राजावादी दल तथा घटकहरूले आन्दोलन अघि नबढाउनुमा एकअर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। हुँदाहुँदा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नवराज सुवेदीलाई पार्टी अनुशासन समिति अध्यक्षबाट समेत हटाइदिएका थिए। सुवेदीले राजसंस्था पुनर्स्थापना आन्दोलनमा नेतृत्वलाई बाइपास गरेर संयुक्त जनआन्दोलन समिति गठन गरेका थिए। राजावादी आन्दोलन मत्थर भएपछि सुवेदी राप्रपामै पुनः सक्रिय हुन खोजेका थिए, तर लिङ्गदेनले त्यो ठाउँ दिएनन्। सुवेदीले चैत्र 4 गते आफूले राप्रपा परित्याग गरेको पनि बताएका थिए। लामो समय हिरासत र केही समय कारागार बसेर अदालतको आदेशमा धरोटीमा छुटेका प्रसाईले आफू राजावादी नभएको प्रतिक्रिया दिएका छन् भने राजसंस्था पुनर्स्थापना आन्दोलनलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत नेताहरूले धोका दिएको उनको भनाइरहेको छ। म हिजो पनि राजावादी होइन, यो चैत्र 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले हो। राजावादीहरू एमाले र माओवादी मिलेर त्यो आन्दोलनलाई बिगारेका हुन्, प्रसाईले भने। म राष्ट्रिय र नागरिकको माया गर्ने मानिस हो, राजावादी होइन। राजा पनि राजावादी होइनन्, राष्ट्रवादी हुन्। प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र हिन्दू धर्मलाई राप्रपाले चुनावी एजेन्डा बनाएको र चुनावपछि छाड्ने गरेको परिस्थितिमा आफूले जतासुकै राजाको चर्चा हुने माहौल बनाइदिएको दावी समेत गरे। 2079 फागुन 1 गते 2081 चैत्र 15 गतेसम्म जतासुकै राजाको चर्चा हुन बताइदिएका थिए। त्यसअघि राजा र धर्मलाई चुनावी एजेन्डा बनाएको थियो, प्रसाईले भने। चैत्र 15 को आन्दोलनमा तिनकुनेमा प्रहरी 300 मिटर पर थियो। राजाका टट्टु खोपेकाहरूले पुलिसका अघि गएर लडाइँ गरे। यो आन्दोलन बिगारेको राजावादी र राप्रपाले हो। उनले चैत्र 15 गते तिनकुनेमा संयुक्त जनआन्दोलन समितिका सदस्य सचिव समेत रहेका राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणाका भूमिकाप्रति पनि असन्तुष्टि जनाए। रविन्द्र मिश्र र धवल शमशेर राणा तिनकुनेमा कार्यक्रम हुनुभन्दा 1 घण्टा अघि नै गएर मञ्चमा बसे। म त 2 मिनट पनि मञ्चमा बसिनँ, आन्दोलन भड्काउने उहाँहरू त, तर यो आन्दोलन सबै दुर्गा प्रसाईले गरेको हो, हामी त पाहुना गएको भनेर भन्नुभएछ, प्रसाईले भने। यसरी आन्दोलन हुन्छ त? यस्ता मानिससँग मिलेर राजनीति हुन्छ त? मान्छे मर्दैन? अब हिरासतमा रहँदा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री राणाको गतिविधि हेरेको पनि उनले बताए। प्रसाईले चैत्र 15 गते राप्रपा अध्यक्ष लिङ्गदेनले धोका दिएको पनि बताए। चैत्र 15 गते धोका दियो, राप्रपा मिलेर मलाई छुरी हानियो, म बाँच्न सफल भएँ, अब जीवनमै तिमीले धोका दिन सक्दैनौ, लिङ्गदेनलाई लक्ष्य गर्दै प्रसाईले भने। तिमी जस्तो त्यो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोटमा काटेर बेच्ने सन्तान म होइन। उनले आफू राप्रपामा नजाने बताए। एउटा जितेर के हुन्छ? 22 जना रासोपाले जितेर त केही भएको छैन, 84 हुन्छ कि 89 हुन्छ, तयारी गर्ने हो, धेरै सिट जित्नुपर्छ, उनले भने। राप्रपासँग भिड्नु छैन। उनले आफूले नयाँ राजनीतिक दल खोल्ने र त्यो दल राजावादी दल नहुने प्रस्ताए। राजावादी दल हुँदैन, राष्ट्रवादी दल हुन्छ, नेपाल र नेपालीमाका लागि, भुइँ मानिसका लागि दल हुन्छ, उनले भने। आफू हिरासत र कारागार बसे पनि नगलेको उनको भनाइ थियो। म कहाँ गलेँ? जेलबाट निकालिदेऊ, जेलमा सुख भएन भनेर मैले रोएको छु, उनले प्रश्न गरे। फेरि जेल जान तयार छु, तर अबको यात्रा राजनीतिक यात्रा हो, नयाँ तरिकाले अघि बढ्छौँ, लोकतन्त्र हामीले ल्याएको हो भनेर उनले भनेका छन्।